हजुर, सरको परिचय पाउँछु।
नमस्ते, म केशव राज थापा, हरिवन वार्ड नम्बर 4 वडा अध्यक्ष। अहिले यस मेला समितिको पनि म संयोजक।
हजुर, जस्तो अब 13 गतेदेखि 16 गतेसम्म अहिले मेला भइरहेछ होइन, मध्य प्रदेशको एउटा महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत यस जिल्लामा भएका कृषि पशुपक्षी पालनमा संलग्न कृषकहरूलाई उपयोगी हुने खालका यन्त्र उपकरण लगायतका विभिन्न सेवाहरू प्रदान गर्ने उद्देश्यले मेला आयोजना गरिएको छ। यो मेला आयोजना गर्नुको उद्देश्य के थियो र अहिले कस्तो पाउनु भएको छ, कस्तो छ अवस्था?
वास्तवमा नेपाललाई कृषि प्रधान देश भनिन्छ, त्यसमा पनि तराई त कृषिमै आधारित छ। यहाँकै उत्पादन चाहिँ देशका विभिन्न ठाउँमा जान्छ, तर जाँदै गर्दाखेरि पनि चाहिँ प्रविधि मैत्री चाहिँ हाम्रो मधेस भएको छैन। पुरानै टेक्नोलोजी, पुरानै प्रविधिमा आधारित रहेर लागत मूल्य चाहिँ लेबर कस्टका कारणले चाहिँ लागत मूल्य बढेको हुँदा सो कुरालाई कसरी घटाउन सकिन्छ र लागत मूल्य घटाएर चाहिँ किसानलाई कसरी फाइदा पुर्याउन सकिन्छ त भन्ने उद्देश्य राखेर चाहिँ हामीले विगत 2 वर्ष अगाडिदेखि कन्टिन्यू गरिरहेका छौँ र अघिल्लो 2 वर्ष पनि राम्रै लाग्यो र यो वर्ष पनि राम्रै लागेको छ। र यसको लगाइको हिसाबले हेर्ने हो भनेदेखि तपाईँको अब यो वास्तवमा सरोकारवालाहरूको लागि हो यो, होइन, यो सबैका लागि भन्दा नि सरोकारवालाका लागि हो। केही मान्छे त हेरौँ न भन्ने हुन्छन्। अघि म भर्खरै पनि जाँदाखेरि मेसिन भकाभट कसैले लिएर हिँडिराख्नु भएको छ, कतिले अर्डर गर्नुभएको छ, यस्तो प्रकृति छ। र उहाँहरू चाहिँ विशेष गरी यहाँ आइसकेपछि उहाँहरूले धेरै कुरा सिक्न पाउनु भएको छ र अब त्यो चाहिँ सम्बन्ध विस्तार, अनुभवको आदान प्रदान र टेक्नोलोजीको बारेमा जानकारी, प्रविधिको बारेमा जानकारी र नगर र प्रदेशका विभिन्न निकायहरूसँगको समन्वय, टेक्नोलोजीको समन्वय गर्ने वातावरणका उद्देश्यका साथ यो लगाइएको हो र त्यसलाई चाहिँ यसले आफ्नै किसिमबाट चाहिँ त्यसले एउटा वातावरण बन्दैछ भन्ने चाहिँ मलाई लाग्छ।
मेलाका मुख्य आकर्षणहरू के के थिए?
मेलाका विशेष गरी दुईटा कुरा चाहिँ यसको आकर्षण हो। एउटा दुग्धजन्य पदार्थलाई प्रमोसन गरेर बाई प्रोडक्ट गरेका चिजको बजारीकरण हुनु, एउटा दुधको उत्पादन वृद्धि गर्न पशुपालनलाई टेवा पुग्ने खालका विभिन्न किसिमका औजार उपकरणहरू चाहिँ कस्ता कस्ता प्रयोग गर्न सकिन्छ त भन्ने कुरो देखाउनु हो किसानमाझ। अर्को तपाईँको कृषिका क्षेत्रमा अघि नै मैले भने प्रविधि मैत्री बनाउनु पर्यो, लागत मूल्य घटाएर, उत्पादन लागतमा घटाएर किसानलाई फाइदा पुग्नु पर्यो र थोरै जनशक्तिले पनि काम खेती किसान गर्न सकियोस् भन्ने उद्देश्यका यो भएको छ। र स्थानीय उत्पादित वस्तुहरू पनि चाहिँ बजारमा बजारीकरणका लागि निकाल्नु हो। यी 3-4वटा उद्देश्यका साथ हामीले यो मेलाको जुन आयोजना गरेका छौँ, मूल कुरा चाहिँ बजारीकरण, टेक्नोलोजीका कुराहरू नै हुन्, प्रविधि मैत्री बनाउनु नै।
जस्तो मेलामा जस्तो आउँदाखेरि किसानहरू, विभिन्न सरकारवाला निकायहरूले त्यहाँबाट प्राप्त गर्ने कुराहरू के के छन्? जस्तो अब त्यहाँ यन्त्र उपकरण भनेको छ, त्योभन्दा नि अरू अरू होइन उत्पादनहरूका स्टलहरू जस्तो धेरै देखिने खालका त्यस्तो छ कि के कस्तो छ भन्ने खालको कुरा।
होइन, यसो छ, दुई पक्षीय नै छ। त्यसैलाई हामीले समन्वय गर्ने खालको एउटा वातावरण सिर्जना गरेको छ। एउटा मान्छेले उत्पादन गरेर यहाँ बेच्न राखेको छ, एउटा मान्छेले उत्पादन गर्दाखेरि चाहिँ तपाईँको प्रयोग गर्ने मेसिन औजारहरू राखेको छ। यी दुईटा मान्छेलाई भेट गराउनु पनि हाम्रो उद्देश्य हो, होइन। अब उत्पादन पनि छ त्यहाँ र प्रविधि पनि छ। उहाँहरू एक आपसमा छलफल गर्दै यसलाई अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने उद्देश्य छ। त्यसमा चाहिँ मूलत तिनै कुराहरूलाई बढी प्रमोट गरिन्छ, एउटा मात्रै होइन, दुवै पक्षलाई चाहिँ समन्वय गरेर लानु हो।
जस्तो मेला गरिसकेपछि कारोबारको हिसाब पनि आउँछ, यति भिजिटर यति अवलोकन गरे भन्ने छ, कस्तो रह्यो, कस्तो रहन्छ?
यो एकदम राम्रो छ। अब हाम्रो हिसाबले यसलाई राम्रो मान्छौँ, होइन। केही चाहिँ भन्छन् होइन जति आउनु पर्थ्यो त्यति आएनन् भन्ने छ, होइन। ल नजिकै नजिकै पनि त महोत्सवहरू लागिरहेको छ। यो चाहिँ तपाईँको त्यस्तो खालको महोत्सव होइन, होइन। मैले पनि गएर हेरेको छु। अब यो धेरै मान्छेलाई यो बुझाउनलाई गाह्रो छ, होइन। चितवनमा गएर एक्सपो हेरियो, काठमाडौँमा गएर हेरियो, वीरगन्जमा गएर हेरियो, त त्यहाँ एक्सपोमा अन्तर्राष्ट्रिय त्यो भेन्डरहरूको उपस्थिति छ, विक्रेताहरूको, तर मान्छेको उपस्थिति एकदम न्यून छ। हामी यहाँबाट गयौँ, हामीलाई ठ्याक्कै लक्ष्य केन्द्रित छ, म त्यहाँनिर यो मेसिन हेर्न जान्छु भनेको छ, म त्यो भेन्डरकामा जान्छु, त्योसँग कुरा गर्छु। अब मैले हेर्ने भेन्डर बिरलै अरू दुई तिनजनाले हेर्लान्, होइन। यस्तो खालको यो चाहिँ तपाईँको उपस्थिति त्यो महोत्सवले मागेको, प्रदर्शनी मेलाले मागेको उपस्थिति छ र अब समुदायले सोचे जस्तो चाहिँ छैन। एकदम राष्ट्रिय कलाकारहरू लिएर आएर चाहिँ एकदम हजारौँको सङ्ख्यामा एकैचोटि उपस्थिति हुने भन्ने चाहिँ होइन। बिस्तार आएर डिल गर्दै आफ्ना सामान, आफूलाई चाहिने वस्तुको कुराकानी गर्ने उपस्थिति राम्रो छ यसमा।
जस्तो यो मेलाबाट अब आगामी दिनमा नि अझ प्रभावकारी रूपमा निरन्तरता पाउने चाहिँ होइन, त्यो त भइ नै हाल्छ होइन प्रदर्शन।
हो, यसलाई चाहिँ हामीले अहिले भर्खरै गर्दैछौँ। समस्या जहाँ आउँछ त्यहाँनिर निकास अथवा सन्तुष्टि भएन, असन्तुष्टि भयो भने सन्तुष्टि दिने, अथवा असफलता भयो भने सफलतातिर जाने कुराको लागि त लिडरहरूले छलफल गरिराख्नुपर्छ। हामीले पनि यो मेलाको अहिले 2 दिनको अनुभव गरेर अहिले हामी लगत्तै मिटिङ बस्दैछौँ होइन, र यसलाई एउटा निचोडमा पुर्याउन खोज्दैछौँ। यसको उपलब्धि, एक्ज्याक्ट उपलब्धि के भयो त नगरपालिकालाई? व्यक्तिले त अघि हजुरले भने जस्तो किन्नुभयो होला मिसिन, गर्नुभयो होला लिङ्क, तर नगरपालिकाले भोलि हामीलाई ठ्याक्कै हामीले यो गऱ्यौँ भन्ने के हुनसक्छ त भनेर भन्दा हामीले अहिले लघु उद्यमको क्षेत्रमा 11वटा उद्योग, 11वटा वार्ड छ यस नगरपालिकामा, 11वटा उद्योग स्थापना गर्ने अहिले लघु उद्यम शाखाको निर्णय नै भइसक्यो हाम्रो, र भोलि हामी उद्घोष गरिदिन्छौँ। र अर्को चाहिँ तपाईँको कृषि औजार उपकरण केन्द्र बिक्री कक्ष चाहिँ 11वटै वार्डमा, किनकि हाम्रो सबै वार्ड खेती किसान गर्ने वार्ड छ, त्यस कारणले 11वटै वार्डमा चाहिँ हामीले स्थापना गर्न पनि अहिले छलफल गर्दैछौँ। त्यस कारणले काठमाडौँमा रहेका टेक्नोलोजी, चितवनमा रहेका टेक्नोलोजी, विराटनगरमा रहेका टेक्नोलोजी, विभिन्न नयाँ मोडल चाहिँ हाम्रो गाउँ गाउँमा पुगोस् हाम्रो उद्देश्य हो, र नगरले त्यसको ओनरसिप लिनुपर्छ र हामी त्यो गर्न प्रतिबद्धता छौँ र त्यसको लागि चाहिँ अहिले हाम्रो प्रयास चल्दैछ। अब एकछिन पछाडि छलफलले एउटा निचोडमा पुग्न सकिएला हामी।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद। यहाँले काठमाडौँदेखि आएर सर्लाही जिल्लाको यो हरिवन नगरपालिकाको जुन कृषि डेरी औजार प्रदर्शनी महोत्सवको जुन प्रमोसन गरिराख्नु भएको छ, वास्तवमा किसानहरूलाई चाहिँ भोलिका दिनमा तपाईँका यी कार्यक्रम हेरेर धेरै कुरा सिक्ने अवसर प्रदान गर्छ र त्यसमा हामीलाई सहजीकरण गरिदिनु भयो, सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै म 4 नम्बर वडा मेला समितिको संयोजकको तर्फबाट यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।